सर्वप्रथम यो सबै साथीभाइहरूले खुलस्त रूपले आफ्ना कुरा राख्नुभयो, यसका लागि सबै साथीभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिलेको कतिपय कुराहरू उठेका छन्, मिडियाका साथीहरू त्यही कुरा सुन्न आउनुभएको होला। कुरो के भनेदेखिलाई अहिले चाहिँ नि नेपाली काङ्ग्रेस पार्टी र नेपाल कम्युनिस्ट पार्टी एमालेको यो जो गठबन्धन भएको छ, यो गठबन्धन जो छ त्यो चाहिँ नि हामीले चाहिँ नि बनाएका छौँ। यसमा चाहिँ नि अहिलेसम्म मात्र होइन, भोलिसम्म पनि मलाई विश्वास छ यो गठबन्धन पुरा पुरा समयसम्म रहनेछ। दुईटा ठुला पार्टीको बिचको गठबन्धनमा केही समस्या आउनुलाई ठुलो ठान्नु हुँदैन, तर हामी समस्या समाधान गर्न सक्छौँ। केही आएका समस्याहरू पनि आपसी छलफल गरेर हामीहरू चाहिँ नि मिलाउँछौँ। त्यसकारण चाहिँ नि म सबै साथीभाइलाई के भन्न चाहन्छु भनेदेखिलाई अहिले जो दुईवटा ठुला पार्टीको चाहिँ नि जो गठबन्धनको सरकार छ, संयुक्त सरकार छ, त्यो पुरा पुरासम्म चल्नेछ। त्यसको संविधान संशोधनको कुरा पनि उठेको छ। त्यसमा चाहिँ नि उपराष्ट्रपतिको रोलै छैन। त्यो रोलको लागि चाहिँ नि राष्ट्रिय सभाको अध्यक्षता गर्न चाहिँ नि उसले पायो भनेदेखिलाई रोल हुन्छ, नभए रोलै हुँदैन। त्यस कारण त्यसले गर्दाखेरि चाहिँ नि त्यो एउटा कुरा पनि आवश्यक छ। अरू कुराहरू चाहिँ नि धेरै कुराहरू छैनन्। अब हाम्रो देश विभिन्न जनजाति, आदिवासी, दलित जनजातिको देश हो। सबैलाई को प्रतिनिधित्व हुने किसिमको चाहिँ संविधान छ। त्यसै कारण चाहिँ यो अत्यन्तै समावेशी संविधान छ। यो संविधान वास्तवमा भन्ने हो भने अत्यन्तै राम्रो संविधान छ। तर यो संविधानले कसैको बहुमत आउँदैन, यो सत्य कुरा हो। तर चाहिँ नि हामीले सक्नुपर्छ, बहुमत आएन भने पनि कुनै न कुनै पार्टीसित सहमत गर्नुपर्ने हुन्छ, अलायन्स गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नि हामीले चाहिँ नि पहिले माओवादी, कम्युनिस्ट पार्टी माओवादीसँग गरेका थियौँ, तर उहाँसित भए चल्न सकेन। त्यस पछाडि ओलीजीको पार्टी एमालेसित हाम्रो सङ्गठनमा सरकार चलेको छ। यसमा कुनै समस्याहरू त्यस्तो छैनन्। सानातिना समस्याहरू समाधान गर्न भयो भने पनि हामीले समाधान गर्न सक्छौँ, हामी छलफल गरेर समाधान गर्न सक्छौँ। त्यसकारण मलाई विश्वास के छ भने पुरा पुरा समय चाहिँ हामी यो चलाउनेछौँ र मलाई विश्वास छ यो पुरा पुरा चल्नेछ। र केही कुराहरू चाहिँ नि आए पनि हामीहरू चाहिँ नि समस्या आयो भनेदेखिलाई हाम्रो चाहिँ कमिटीहरू बनेको छ, त्यो कमिटीले समाधान गर्दछ। अरू कुराको सम्बन्धमा सबै साथीभाइहरूले, पार्टीका साथीभाइहरूले अत्यन्त दिल खोलेर कुरा गर्नुभएको छ। त्यस कारण चाहिँ नि यो हाम्रो डेमोक्रेटिक पार्टी हो। त्यस कारण चाहिँ नि तपाईँहरूलाई मैले खोलिदिउँ भनेको, तपाईँ सबै यो पुरै खोल्नु भने मैले मिडिया लाइभ गरौँ भने साथीहरू चाहिँ डराएछन्, प्रायः हटाइदिएछन्। लुक्ने कुरा चाहिँ बाहिर बोलिहाल्छ, यहाँ भएको नभएको कुरा बोलिदिन्छ यिनीहरू। त्यस कारण त्योभन्दा मैले सुन भएको छ। त्यस कारण अबदेखि दोस्रो पल्ट चाहिँ नि लाइभ गर्ने हो। त्यस कारण चाहिँ त्यो भनेकोलाई यहाँभित्र कुरा वास्तविकता आओस् बाहिर। त्यस कारण चाहिँ हामीले त्यसपछि यही गर्ने, लाइभ गर्ने ठिक हो। सबै साथीहरूलाई लाइभ गर्ने इच्छा पनि छ, राम्रो बोल्छ सबै साथी, म बाहेक सबै राम्रो बोल्ने साथीहरू छन्। त्यस कारण चाहिँ सबैलाई लाइभमै बोल्ने इच्छा पनि छ, इच्छा लाइभ राम्रो पनि हो। त्यस कारण धेरै धेरै धन्यवाद। अब तपाईँहरू चाहिँ गइदिनु भए पनि हुन्छ।